नमस्कार, एसके मिसन मिडियामा सबलाई स्वागत छ। यतिखेर म उपस्थित भएको छु शिवप्रसाद अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिसन मिडिया र आज हामीसँग हुनुहुन्छ मोडल हन्ट नेपालका फाइनलिस्ट आशुतोष थापाजी। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत गर्न चाहेँ सरलाई।
नमस्ते शिवदाई, नमस्ते सबैजनालाई। म आशुतोस थापा, म चाहिँ अहिले मोडल हन्ट नेपालमा सिजन 8मा फाइनलिस्टमा छु।
हामी कार्यक्रममा प्रवेश गर्न चाहिहाल्यौँ। तपाईँलाई कसरी मोडल हन्ट नेपालमा प्रवेश गरौँ, त्यहाँ गएर चाहिँ केही गरौँ भन्ने जोस जाँगर कहाँबाट आयो?
मलाई चाहिँ सानैदेखि नै यो मोडलिङ क्षेत्रहरूमा एकदमै इच्छा थियो होइन। अनि मेरो चाहिँ यो 12 सकिने बित्तिकै मैले चाहिँ यो मोडल हन्टमा रेजिस्ट्रेसन गरेर त्यता आफ्नो प्रस्तुति देखाउन थालिहालेँ।
तपाईँलाई कसैले भन्यो या आफ्नो सोचले नै सुरु गर्नुभयो?
मेरो चाहिँ यो इन्स्टाग्राम, यो सोसियल मिडियाहरूमा चाहिँ मोडल हन्टले यो ऊहरू पठाएको थियो होइन, उनीहरूले चाहिँ आफ्नो प्रमोसन गरेको थियो। अनि त्यही भएर त्यसमा मैले देखेर अनलाइनकै थ्रुबाट मैले आफ्नो रेजिस्ट्रेसन गरेर अनि त्यसपछि म मोडल हन्टमा गएँ।
तपाईँ गएर यहाँसम्म आइपुग्नुभयो, जुन सुरुवाती दिनलाई कसरी सम्झिन चाहनुहुन्छ? तपाईँ यहाँबाट जब पहिलो दिन तपाईँ जाँदै हुनुहुन्थ्यो, त्यहाँ घरबाट निस्किँदै गर्दाखेरि तपाईँको मनमा उब्जिएका केही कुराहरू सेयर गरिदिनु दर्शकमा।
मलाई चाहिँ अब त्यो फर्स्ट डे चाहिँ अडिसनको बेला चाहिँ एकदमै डर लागिरहेको थियो होइन। अब जजहरूले चाहिँ कस्तो खालको मान्छे, कस्तो पर्सनालिटी चाहिँ खोज्नु भएको हो, म चाहिँ क्यापेबल छ कि छैन भनेर चाहिँ अलिकति डाउट, सेल्फ डाउट भइरहेको थियो। तर त्यही नि आफ्नो बेस्ट म दिएर आउँछु, जे होला अब भगवान् भरोसा भएर होइन, आफ्नो बेस्ट चाहिँ दिएर आउँछु भनेर म गएँ। अनि त्यही दिन बेलुका म्याम, त्यताको म्यामले कल गरेर चाहिँ you have been selected भन्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो।
कुन समयमा भन्नुभएको थियो अथवा तपाईँ एक्लै हुनुहुन्थ्यो कि त्यो सुन्दाखेरि खुसी खबर आइपुग्दाखेरि अरू पनि अगाडि कोही हुनुहुन्थ्यो?
होइन, म त त्यतिखेर चाहिँ म एक्लै मेरै रुमभित्र थिएँ होइन। अनि ठ्याक्क म्यामको कल आएको थियो। अनि त्यसपछि म दौडेर जाने बित्तिकै मम्मी म त सेलेक्ट भएछु नि भन्दै मम्मीलाई यसो अँगालो पनि मारेको थिएँ।
ए, तपाईँको जीवनको कुनै पनि क्षणमा यस्तो खालको खुसी पाउनु भएको थियो?
त्यस्तो खुसीहरू त बेला बेला आइरहेको छ है जिन्दगीमा, जस्तो दुःख आइरहेको छ त्यस्तै खुसी पनि आइरहेको छ।
आइरहन्छ।
तर यो पनि एकदम मेरो जिन्दगीको एकदम अविस्मरणीय खालको खुसी चाहिँ थियो।
तपाईँ अध्ययनमा पनि हुनुहुन्छ?
हजुर, अध्ययनमा भन्दाखेरि मेरो भर्खर +2 चाहिँ सकियो होइन। +2 सकेर चाहिँ म मेरो ब्रेक टाइममै, मैले ब्याचलर जोइन गरिसकेको छैन, म मेरो ब्रेक टाइममै मैले मोडल हन्ट जोइन गरेको।
जस्तो तपाईँको सानैदेखि इच्छा थियो या अहिले पछि आएर भयो?
इच्छा चाहिँ मलाई सानैदेखि नै थियो होइन, तर सानोमा हुँदाखेरि म एकदम सानै छु यसको लागि चाहिँ जस्तो फिलिङ चाहिँ आउँथ्यो है। तर घरबाट पनि सबजनाले सपोर्टहरू चाहिँ गरिरहन्थ्यो। बच्चामा पनि मैले सानोतिनो एडभर्टिजमेन्टहरू पनि खेलिरहेकै हुन्थेँ।
भनेपछि तपाईँको यो सुरुवात चाहिँ सानैदेखि नै भएको भन्नु मिल्यो?
हजुर, अब एडभर्टिजमेन्टलाई पनि काउन्ट गर्ने भए चाहिँ सानैदेखि म यस्तो कला क्षेत्रहरूमा चाहिँ प्रवेश गरिसकेको थिएँ मैले।
ए, भनेपछि कला क्षेत्र जीवनलाई सफल बनाउनका लागि यो प्लेटफर्म ठिक छ?
हजुर, अहिले त हाम्रो एकदमै यो जेनेरेसन भनेको एकदम सोसियल मिडिया डिजिटलाइज छ होइन। अब टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीहरू नै छ। सो यो कला क्षेत्र भनेको हामीले इन्टरटेनमेन्ट दिने होइन, फोनहरूमा सबसित अहिले त सानो बच्चादेखि लिएर हजुरबुवा हजुरआमा जसको हातमा पनि फोन भइहाल्छ होइन। अनि सबजनाले चाहिँ अहिलेको टाइममा यो कला क्षेत्रहरू चाहिँ एकदमै अघि बढिरहेको छ। जे पनि इन्टरभ्यूदेखि लिएर वर्ल्डको जुन कुना पनि हामीले अहिले फोनमै देख्न सक्छौँ होइन, आफ्नै घरमा बसी बसी वर्ल्डको जुन कुनामा पनि जान मिल्छ। भनेपछि यस्तो क्षेत्रमा अगाडि सर्नु मलाई अहिलेको टाइममा एकदमै ठिक लाग्छ।
जब तपाईँ यो मोडल हन्ट नेपालमा जानुभयो र तपाईँले त्यहाँ धेरै खुड्किलाहरू पार गर्नु पर्यो अवश्य पनि फाइनलिस्ट हुनका लागि पनि होइन, फाइनलसम्म तपाईँले सहभागिता के के कस्ता कस्ता प्रोग्रामहरूले तपाईँलाई रुचाउँदो रहेछन् जजहरूले?
हाम्रो मोडल हन्टमा चाहिँ मेन भनेको त वक, आफ्नो पर्सनालिटी देखाउने नै भयो होइन। हामी कसरी हिँड्छौँ, हामी मान्छेहरूलाई कसरी आफूमाथि अप्रोच गर्छौँ होइन, बोल्नेदेखि लिएर हिँड्नेदेखि लिएर एकअर्कामाथि। अब मोडल हन्टमा त्यति धेरै कन्टेस्टेन्टहरू छन्, सबमाथि कसरी चाहिँ हामीले सबलाई गाँसेर बाँधेर राख्न सक्छौँ त होइन, सबसित आफ्नो त्यो दाजुभाइ जस्तो भई बस्न सक्ने, त्यो सब क्यापेबल, कतिको क्यापेबल छ मान्छे, आफूमाथि कति मान्छेलाई गाँस्न सक्छौँ होइन। अब नेपाल जस्तै हुन्छ नि, यति धेरै हाम्रो यो कल्चरहरू सबसँगै गाँसेर होइन, हाम्रो नेसनल एन्थममै भन्छौँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यस्तै हो मोडल हन्टमा पनि हामी धेरैजना सबजना मिलिजुली बस्न सक्ने, भाइचारा देखाउने, त्यो सब मान्छेको त्यो सब जजहरूले चाहिँ हाम्रो त्यो सब हेरेर चाहिँ हामीलाई मार्क गर्नुहुन्छ होइन। अनि त्यहीँबाट मैले एकदम सबलाई आफ्नै दाजुभाइ जस्तै ठानेको थिएँ त्यता होइन। म त सबभन्दा सानो पनि थिएँ त्यता, अनि सबजना दादा, सबलाई दादा भनेर त्यसरी राम्ररी आफ्नो प्रस्तुति देखाइरहेको भएर अहिले यहाँ फिनालेसम्म आउन सफल भएँ म।
तपाईँलाई मोडल हन्ट नेपालले तपाईँको जीवन परिवर्तनका लागि के कस्ता भूमिकाहरू खेलिरहेछ, जुन तपाईँ हिजो के गर्दै हुनुहुन्थ्यो र अहिले यहाँ छिरिसकेपछि तपाईँको जीवनमा भइसकेको परिवर्तन के छ?
मेरो जीवनमा परिवर्तन भनेर चाहिँ मलाई सधैँ कतै न कतै डर लाग्थ्यो होइन। सानोमा त एडभर्टिजमेन्ट यस्तो खेलियो, तर बिचको टाइमबाट अहिले बिचको टाइमहरूमा आफ्नो त्यति ग्यापबाट एकदमै डर लागिरहेको थियो, म कस्तो देखिन्छु होला क्यामेरामा होइन।
धेरै ग्याप भयो,
आफूमाथि एकदमै सेल्फ डाउटहरू थियो, म क्यापेबल छ कि छैन भनेर। अनि अहिले चाहिँ त्यस्तो त्यो क्यामेरासित लाज केही पनि भएन क्या दाइ है, डर हरायो, लाज केही पनि भएन।
डर हरायो।
अहिले चाहिँ एकदम म स्ट्रङ छु होइन, म यो एजमा म जे पनि गर्न सक्छु भन्ने चाहिँ एउटा त्यो फिलिङ आउन थाल्यो होइन। अब आज त्यही मोडल हन्टकै कारणले आज हजुरसित भेटघाट पनि हुन पायो होइन, एकदम खुसी लागेको छ दाइ।
मोडल हन्ट नेपालले अरू तपाईँको व्यक्तिगत जीवनमा अरू तपाईँलाई बिहान उठेदेखिबाट बेलुका नसुतुन्जेलसम्म तपाईँको जुन यो 12-15 घन्टा रहन्छ, यो बिचमा चाहिँ अहम भूमिका त पक्कै पनि खेलेको होला। तपाईँ अरूलाई परिवर्तन गर्नका लागि त आफू परिवर्तन हुनैपर्छ। जब तपाईँको बिहान उठ्ने सेड्युलहरू होइन, तपाईँले खाने कुराहरू, तपाईँका व्यायामका कुराहरू, तपाईँले चाहिँ आफ्नो तयारी कसरी गर्ने, यी कुराहरूलाई कसरी परिवर्तन भएको छ?
मेरो लाइफमा चाहिँ म एउटा अब यो लकडाउनको टाइम, हामी त लकडाउनको उहरू लकडाउनमै हामी पार गरेर आएको।
पार गरेर
लकडाउनको टाइमदेखि चाहिँ मेरो यो सेड्युल एकदमै डामाडोल भएको थियो कि है, उठ्ने टाइम पनि नहुने, सुत्ने टाइम पनि नमिल्ने, खाने टाइम पनि नमिल्ने। यो मोडल हन्टमा लागेदेखि चाहिँ म एकदमै त्यो आफ्नो रुटिन मिलाउन थालेँ है। बिहान पनि चाँडै उठ्ने, एक्सर्साइजहरू गर्ने, घाममा बस्नेदेखि लिएर आफ्नो शरीरलाई चाहिने सब भिटामिन्सहरू लिने होइन, डायटहरू पनि राम्रो खान थाल्ने। अब किन भन्दा अब यस्तो मोडलिङ क्षेत्रमा आएपछि त अरूलाई परिवर्तन गर्न चाहेँ भने त पहिला त आफूलाई नै परिवर्तन गर्नु पर्यो है। आफूमै गुड चेन्जेसहरू ल्याउन थालेँ मैले एक्सर्साइज गर्नेदेखि लिएर। म त के अरे सधैँ पठाओ चढेर हिँड्नुपर्ने मान्छे पनि अब त लाइफमा किन धेरै खर्च गर्नु, बसबाट पनि जान सकिन्छ होइन, बरु घरबाट चाँडै समयमै निस्केर बरु बसै चढेर जान थालेँ म। सो मेरो लाइफमा पनि व्यक्तिगत जीवनमा पनि एकदमै चेन्जेस, एकदमै इम्प्रुभमेन्ट चाहिँ ल्याएको छ मोडल हन्टले।
तपाईँको मानसिक रूपमा पनि तपाईँलाई चाहिँ अब सकारात्मक सोच्न बाध्य बनाइरहेछ होइन?
हजुर एकदमै। म चाहिँ अलिअलि नेगेटिभ होइन, नेगेटिभ साइड्सहरू पनि हुन्छ अब ह्युमनमा होइन, तर यो मोडल हन्टमा लागेपछि चाहिँ एकदमै पोजिटिभ, एकदमै गुड फिलिङ्स, गुड भाइब्सहरू चाहिँ आउन थालेको छ।
अब तपाईँको यो प्रोग्राममा तपाईँले पार्टिसिपेट भएर काम गरिरहँदा तपाईँले तपाईँ जस्तै व्यक्तिहरू जसलाई केही पनि थाहा छैन तर रहर छ है, फेरि उसलाई म गर्छु भन्ने आत्मविश्वास पनि छ, तर प्लेटफर्महरू पाइरहेको हुँदैन, अथवा तपाईँले नै यो छिरिसकेको प्लेटफर्म पनि त्यो व्यक्तिसम्म नपुगेको हुनसक्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मभन्दा अझ डिजर्भिङ यसमा एकदमै हुन्छ, तर म चाहिँ एकदमै प्रिभिलेज भएँ है। म पनि मेरो फ्यामिलीबाट जतिसुकै सपोर्ट पाए पनि फाइनेन्सियलीको लागि चाहिँ यस्तो क्षेत्रमा जानको लागि पनि मैले फाइनेन्सियली चाहिँ आफै मेरो +2 सकाउने बित्तिकै जबहरू गर्न थालेँ। 3 मन्थ्स जति म कन्सल्टेन्सीहरू धाएर कन्सल्टेन्सीहरूमा काम गर्न थालेँ। अनि त्यसपछि म बाहिर कन्ट्रीहरूको लागि पनि बुझ्ने, म बाहिर जान्छु भन्ने सोचेको थिएँ फर्स्ट चाहिँ, तर होइन बरु आफ्नै देशमा बसेर केही गरौँ होइन भन्ने सोचेर चाहिँ कन्सल्टेन्सीमै बरु जुन कन्सल्टेन्सी बाहिर जान अप्लाई गरेँ त्यही कन्सल्टेन्सीमा चाहिँ म काम गर्न थालिदिएँ है। हजुर, अनि 3 महिना काम गरेर त्यो मनी सेभ गरेर चाहिँ म आफ्नो आफ्नो लाइफमा आफूलाई जे चाहिन्छ भने आफूले नै अगाडि बढ्न सक्नु चाहिँ पर्दो रहेछ क्या दाइ होइन। आफै कसरी हुन्छ, एउटा बाटो बन्द भयो भने धेरै बाटो खुल्छन् भने जस्तै होइन। मेरो पनि अब फाइनेन्सियली एकदम सपोर्ट नभए पनि, फाइनेन्सियली अलिक गाह्रै भए पनि मैले आफै नै काम गरेर आफ्नो फाइनेन्स जुडाएर अनि म यो कला क्षेत्रमा लागेँ।
तपाईँको चाहिँ विदेश जाने बाटो बन्द भएर अरू ढोकाहरू खुलेको तपाईँको लागि पनि
होइन, विदेश जाने भन्नाले एकचोटि विदेश जाने भन्नाले अहिले जो युथ पनि बाहिर गइरहेको छन् होइन, मलाई चाहिँ आफ्नो देशमा पनि लाइक केही गरौँ न भन्ने चाहिँ एउटा एकदमै ट्राई गरौँ न एकचोटि।
एकदमै ट्राई गरौँ।
देशमा मान्छेहरूले चाहिँ अहिलेको युथ्सहरूले चाहिँ ए देशमा त केही छँदै छैन, बरु बाहिरै जाउँ भन्छन् होइन मेरो साथीभाइहरू पनि। तर म चाहिँ एकचोटि ट्राई गरौँ न त, हाम्रै देशमा पनि एउटा सुनको पिटारा भेटिन्छ किन होइन, म पनि एकचोटि ट्राई गरिदिउँ। एकचोटि ट्राई गर्ने भएर मोडलिङ पनि गरेँ, जब पनि गरेँ। जे होस् आफूले जे होस् अरूले भन्नुभन्दा पनि आफूले एकचोटि ट्राई गरेपछि, आफूले एक्सपिरियन्स गरेपछि मात्र यो सही रहेछ कि गलत रहेछ भन्ने थाहा हुन्छ।
तर हाम्रो समाजमा धेरै कुराहरू विद्यमान छन् जसलाई हामीले लामो समयदेखि परिवर्तन गर्न सकेका छैनौँ। जस्तै हामी केही कामहरू गरौँ न भन्छौँ, ए त्यो त राम्रो हुँदैन भनिहाल्छौँ, हामी चाहिँ ट्राई नै गर्दैनौँ। यो नै हाम्रो सबैभन्दा असफलताको मुख्य पाटो हो भनेर समाजमा धेरै विज्ञहरू भन्ने गर्छन्। तपाईँको विचारमा के हो?
हजुर, आफूले गर्नुभन्दा अगाडि नै यो हुँदैन होइन, नेगेटिभ सोच्नु नै एउटा गलत हो होइन। आफूले ट्राई नै नगरिकन आफूले जे अहिले त लाइफमा एकदमै मेनिफेस्टेसनको चलन छ होइन, आफूले जे कुरा सोचिरह्यो भने ल अफ एट्र्याक्सन क्या, आफूले जे सोच्यो त्यो पुरा हुने होइन। त्यसमाथि मेरो हजुरआमा ओम शान्तिमा सङ्गम युग भनिरखिन्छ होइन, सङ्गम युगमा चाहिँ आफूले जे सोच्यो त्यही पुरा हुन्छ अरे के। अनि त्यसमा चाहिँ म पनि आफूले जे होस् ट्राई गर्नु पऱ्यो, आफूले पोजिटिभ सोच्नु पऱ्यो, अनि पोजिटिभ कुरालाई एट्र्याक्ट गर्यो भने जे पनि हुन सक्दो रहेछ।
आज थाहा भयो।
हजुर, आज थाहा भयो।
यति सानै उमेरमा यति धेरै ज्ञान गुणका कुराहरू कसरी आर्जन हुँदो रहेछ?
अब सानै उमेरमा भन्नाले म पनि एकदम लर्निङ फेजमै छु होइन। मैले अहिले बोलेको कुरा पनि गलत पनि हुनसक्छ होइन, सही कुनै कुरा सही पनि हुनसक्छ। जे होस् सानै उमेरमा अब घर परिवारहरूबाट आमा पनि एकदम व्यवहारिक होसिन्थ्यो होइन। अनि आमाको जस आमाले राम्रै कुराहरू सिकाइसकेको थियो होइन, अनि त्यही भएर पनि प्रोभाब्ली त्यही आमाकै कारणले होला भन्छु म चाहिँ। आमाले एकदम राम्रो हुर्काइसकेको थियो मलाई, राम्रो संस्कार।
राम्रो संस्कार, राम्रो ज्ञान है, त्यसलाई चाहिँ रिजर्भ गर्न सक्यो होइन।
हजुर हजुर हजुर।
जीवन के हो जस्तो लाग्छ? हाम्रो जीवन छ नि जब के हो जस्तो लाग्छ?
मलाई त जीवन भनेको एउटा हुन्छ नि भिडियो गेम जस्तो लाग्छ कि होइन। हामीले जसरी भिडियो गेममा फोन चलाउँदाखेरि हामीले जसरी त्यो औँला चलाएर त्यो जसरी जता जता गयौँ होइन, त्यस्तै हुन्छ। त्यही लाइफमा पनि आफू जुन फिल्डमा आफू जता जता आफूले जुन बाटो रोज्यो, आफू जुन पाथमा जाने भन्यो होइन, त्यही पाथमा गइन्छ जस्तो लाग्छ।
अब तपाईँ पनि कलाकारिता क्षेत्रमा आउँछु भनेर यो बाटो रोजिसक्नु भएको छ, केही पाइलाहरू सारिसक्नु भएको छ। अब यहाँ सफल असफल भनेको कुनै एउटा काउन्ट गर्ने कुरा न हो। अब तपाईँलाई टाइटलमा फर्स्ट सेकेन्ड हुनु भएन भने के गर्नुहुन्छ?
म जानुभन्दा अगाडि पनि म फर्स्ट भइनँ भनेर मैले एकदम ओभर एक्सपेक्टेसन गरेर गएको चाहिँ होइन होइन, म फर्स्टै हुनुपर्छ भनेर। जे होस् म फर्स्ट भइनँ भने पनि आफूमा त्यो नराम्रो डिसपोइन्टमेन्ट चाहिँ हुँदैन कि, किन भन्दा म एकचोटि जान्छु, मान्छेहरू चिन्छु, म एकचोटि ट्राई गर्छु, ट्राई गरेपछि त जे पनि भइहालिन्छ नि होइन। म यसमा विनर नभए पनि यहाँबाट मैले नयाँ नलेजहरू लिन सक्छु। यो नलेजहरू आफूले बिगारेको, योपालि बिगारेको कुरा अर्कोचोटि फेरि गएर त्यो कुरा सुधारेर अर्कोचोटि जित्न सकौँला नि त।
अब तपाईँले यो जिते पनि नजिते पनि तपाईँलाई विभिन्न म्युजिक भिडियो, सिरियल, मुभीहरूबाट अफर आएको खण्डमा के गर्नुहुन्छ?
मलाई बच्चैदेखि ड्रिम भनेकै यस्तैतिर जानु नै थियो। अभियसली यस्तो अफरहरू आयो भने म एकदमै एक्सेप्ट गर्नेछु होइन, तर त्यसमा पनि म जे स्क्रिप्टहरू चाहिँ हेर्नेछु। म अब अहिलेको टाइममा एकदम त्यो नराम्रो त्यो हुन्छ नि, अहिले जसरी मान्छेहरूको नराम्रो नराम्रो भिडियोहरू त्यो भाइरल हुने होइन, एकदम भइरहेको छ।
जे होस् तपाईँलाई सुहाउँदो र राम्रो स्क्रिप्ट आयो भने तपाईँ चाहिँ काम गर्न तयार हुनुहुन्छ, किनभने तपाईँको त्यो ड्रिम पनि हो है।
हजुर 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 हजुर।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ र म तपाईँलाई मैले सोध्न छुटेका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्,
अब अहिले चाहिँ मेरो गोल भनेकै होइन, म चाहिँ सधैँ लाइफमा चाहिँ के सोच्थेँ भन्दाखेरि धेरैवटा गोल सेट गर्नुभन्दा पनि आफूले एउटा गोल सेट गरेर त्यो अचिभ गर्नु नै बिग थिङ हो जस्तो लाग्थ्यो मलाई। अनि मेरो लाइफमा अहिले मैले अचिभ गर्न खोजेको गोल भनेकै मोडल हन्टमा जे होस् जित्नुपर्ने चाहिँ एउटा जे होस् एउटा होप चाहिँ छ आफूमाथि। ल हजुर अडियन्सहरूले पनि मलाई यसमा हेल्प गर्न सक्नुहुन्छ। हजुरले चाहिँ खल्ती एप डाउनलोड गरेर मलाई खल्ती एपबाट चाहिँ मोडल हन्ट नेपालको पेजमा खल्ती एपको त्यो गएर हजुरहरूले कन्टेस्टेन्ट नम्बर 2 मलाई भोट गरिदिन सक्नुहुन्छ। धन्यवाद।
जे होस् तपाईँलाई हाम्रो दर्शकहरूले पनि सपोर्ट गर्ने ठाउँ छ, त्यसो भए तपाईँलाई अगाडि बढाउनका लागि
हजुर हजुर, दर्शकहरूले पनि धेरै, किन भन्दा हाम्रो मोडल हन्टमा धेरैवटा सबटाइटल्सहरू पनि हुन्छ है, पिपल चोइस अवार्डहरू। पिपल चोइस अवार्डहरूको लागि चाहिँ हजुर फेसबुकमा गएर मोडल हन्टको पेजमा गएर चाहिँ मेरो फोटोहरू लाइक गरिदिनु भयो भने जति बढीभन्दा बढी लाइक भयो त्यति नै मैले त्यो अवार्ड जित्ने चाहिँ मेरो म्याक्सिमम् त्यो चान्सेस हुन्छ।
चान्सेस हुन्छ।
हजुर
त्यो जजको हातमा मात्र हुँदैन।
हजुर, जे होस् अडियन्सदेखि लिएर आफूमाथिदेखि लिएर जजहरू यो सब ओभरअल्ली जसको सबबाट सपोर्ट बढी भयो उसैले जित्ने हो।
यसमा अलिक फरक के छ अरू प्रोग्रामहरूभन्दा फरक के छ र यसमा तपाईँले अलिकति लास्टमा के भनिदिनुहोस्, किनभने नेपाल हन्ट के अरे मोडल हन्टबाट आइसकेको भनेपछि त्यहाँभित्रको कुराहरू बुझ्न चाहने दर्शकलाई चाहिँ सुरुदेखि अन्तिमसम्म के हुन्छ, कसरी सिलेक्ट हुन्छ, तपाईँले त्यहाँभित्र चाहिँ तपाईँको के के हेरिन्छ होइन, तपाईँभित्रका कुराहरू अथवा तपाईँलाई कसरी चाहिँ छुट्याइन्छ त्यहाँनिर होइन, टाइटलकै रूपमा फर्स्ट सेकेन्ड थर्ड अथवा के के खालको चाहिँ त्यो सबै प्रश्न बनाइदिनुहोस् न।
हजुर हजुर। वेल, मोडल हन्ट चाहिँ होइन नेपालको एकदमै राम्रो प्लेटफर्म हो होइन। मोडल हन्ट भनेको हाम्रो रवि सर, रवि धमला सरले चाहिँ स्टार्टअप गर्नुभएको होइन। यो मिस्टर नेपाल जसले अर्गनाइज गर्छिन्छ उहाँ नै सरको चाहिँ मोडल हन्ट प्लेटफर्म हो। अनि मोडल हन्टमा जानको लागि चाहिँ हजुरहरूले फर्स्ट भनेको यो हरेक वर्ष चाहिँ रेजिस्ट्रेसन फर्महरू आउँछ, हजुरले चाहिँ आफ्नो नाम दिएर रेजिस्टर गर्न सक्नुहुन्छ। अब हजुरलाई आफूमाथि चाहिँ त्यो कन्फिडेन्स छैन होइन, म अलिकति मोटो छु, म अलिकति पातलो छु, मेरो हाइट पुग्दैन होला। अहिलेको टाइममा त्यस्तो हाइट, आफ्नो फिजिकल ब्युटी त्यति म्याटर गर्दैन रहेछ होइन। आफ्नो भित्रको आफ्नो मन बढी आफूले कसरी सोध्छ, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छ होइन, त्यो नै मेन हो होइन। अब अहिलेको टाइममा पनि हामी त्यो यस्तो मान्छेहरूको रूप रङहरू हेरिकन त्यो होइन त्यस्तो गर्ने टाइम अहिले त होइन होइन। अहिले चाहिँ हामी सबजना युनाइट भएर सँगै भएर जो पनि जे पनि गर्न सक्छ। सो आफूमाथि कन्फिडेन्ट ल्याएर होइन हजुरहरू पनि त्यो ट्राई गर्न सक्नुहुन्छ।
यतिखेरसम्म हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो कुराकानी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन हुन विनम्र अनुरोध गर्दछु। हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्।